हाम्रो आदरणीय पास्टर बुवा हाम्रो माझमा हुनुहुन्छ। हामी सबैजनाले जय मसीह अनि गड ब्लेस you भनेर उहाँलाई स्वागत गर्नेछौँ।
हालेलुया। एकले अर्कालाई हेरेर भन्नुहोस् त, गड ब्लेस you. एकले अर्कालाई यसो छुनुहोस् न, ओ God bless you, God is with you, amen. प्रभुले तपाईलाई शान्ति दिनुभएको होस् भन्नुहोस् न, प्रभुले शान्ति दिनुभएको होस्। हालेलुया। एकले अर्कालाई हेरेर भन्नुहोस् त, प्रभु तपाईँको साथमा हुनुहुन्छ। साँच्चीकै भन्नुहोस् न, God is with you, God loves you, God loves you. Okay Sushant भाइ, welcome, welcome home. दुईजना प्रियहरूलाई हामी ताली बजाइदिनेछौँ। लामो समयपछि चर्च आउनु भएको छ, प्रभुले धेरै आशिष दिनुभएको होस्। आमेन। जब प्रेरितको पुस्तक 2 अध्याय र त्यसका केही अध्यायहरू हामी हेर्दै जान्छौँ, हामीले पहिलो शताब्दीको चर्च कसरी बढ्यो भन्ने कुराको एउटा चित्र त्यहाँ देख्न सक्छौँ। परमेश्वरले कसरी उहाँका मानिसहरूलाई बढाउनुहुन्छ। आमेन। सन्तोष दाजु, हालेलुया। परमेश्वरले कसरी बढाउनुहुन्छ, प्रभुले थोरै कुरालाई कसरी मल्टिप्लाई गर्नुहुन्छ, गुणात्मक वृद्धि गर्नुहुन्छ। 3 वर्षसम्म पानी नपर्दा एलियाले प्रभुसँग प्रार्थना गर्दै गर्दाखेरि आकाशमा सानो बादलको टुक्रा देख्यो। अनि परमेश्वरले त्यो बादलको टुक्रालाई कसरी मल्टिप्लाई गर्नुहुन्छ भन्ने कुराको जिउँदो प्रमाण हामी बाइबलमा देख्न सक्छौँ। आमेन। दुईटा माछा र 5वटा रोटीले करिबन 20,000 जना मानिसहरूले कसरी खाए, हामी त्यो कुराको चित्र पनि वचनमा देख्न सक्छौँ। Our God is God, God of multiply. Amen. प्रभुले थोरै कुराबाट कसरी वृद्धि गर्नुहुन्छ भन्ने कुरा हामीले देख्न सक्छौँ। चाहे तपाईँको आशा थोरै होस्, चाहे पकेटमा रुपैयाँ पैसा थोरै होस्, चाहे जस्तो सुकै परिस्थिति किन नहोस्, God is God of multiply. He will multiply you. गुणात्मक रूपमा उहाँले वृद्धि दिनुहुन्छै दिनुहुन्छ। विश्वास गर्नेहरूले भन्नुहोस् हालेलुया, सुत्नेहरूले भन्नुहोस् आमेन। हामी सबैजना जागा रहनेहरू हौँ। शैतानलाई यस्तो खुचिङ भन्नुहोस् न, शैतानलाई भन्नुहोस् न खुचिङ। ए, तपाईँलाई लाग्छ होला पास्टर हो, म त बच्चा हो र, म त ठुलो मान्छे हो, कति पढेको मान्छे, 60 कट्न लागिसकेँ, कहाँ बच्चा जस्तो खुचिङ भनेर बस्नु। प्रभुको वचनमा लेखिएको छ, तिमीहरूको हृदय चाहिँ, तिमीहरूको चालचलन चाहिँ साना नानीहरूको जस्तो भएन भने तिमीहरूले परमेश्वरको राज्यलाई देख्न सक्दैन। एमा नानीहरू किन भनेको भन्नुहोस् त, चकचके चञ्चले मात्रै हामी देख्छौँ नि नानीहरूको। ओहो नानीहरू जस्तो त नहौ, मेरो कतिचोटि नानीहरूले कोपार दिएको छ मलाई, नाक कोट्याइदिएको छ, कपाल तानिदिएको छ। अस्ति एकजना नानी हुनुहुन्थ्यो हाम्रो गेस्ट, त्यो नानी आमाको कपालमा झुन्डिसकेपछि अनि निकाल्नै सक्दैन थियो। आमाले कपाल यस्तो गर्दा त नानी त फुत्त उता गएर आएको। नानीहरू भन्ने बित्तिकै हामीलाई उनीहरूको ब्याट हुन्छ नि, चर्ती कला मात्रै याद आउँछ। तर नानीहरू जब हामी देख्छौँ नि, नानीहरूले छिट्टै क्षमा दिन सक्छ। नानीहरू छ नि आफ्नो साथीहरूसँग मन दुखाउँछ, एकछिन मन दुखाउँछ, अहिले गएर पुरा खेलिसकेका हुन्छ। उनीहरूको हृदय चाहिँ सफा हुन्छ, चोखो हुन्छ। त्यस कारण बाइबलले भन्छ तिमीहरूको हृदय नानीहरूको जस्तो होस्। ल शैतानलाई भन्नु, खुच्चिङ भन्नुहोस् न। बिहान त्यसले तपाईँलाई रोक्दै थियो चर्च आउनलाई, त्यसले रोक्दै थियो तपाईँको वृद्धिलाई, त्यसले रोक्दै थियो तपाईँको पदोन्नतिलाई। त्यसलाई आमेन। कसरी परमेश्वरले ससाना कुराहरूलाई वृद्धि गर्नुहुन्छ, ससाना कुराहरूलाई केयर गर्नुहुन्छ, ससाना कुराहरूलाई ध्यान दिनुहुन्छ, ससाना कुराहरूतिर उहाँले आफ्नो मन लगाउनुहुन्छ। आमेन। मेरो छोराछोरीहरू मसँग किन खुसी हुन्छन् भन्नुहोस् त? मैले उनीहरूको ससाना कुराहरूलाई ध्यान दिन्छु। मसँग झुम्मिन्छन् उनीहरू। अनि मेरो श्रीमतीले भन्नुहुन्छ, तपाईँ आउनुभन्दा अगाडि उनीहरू यति अनुशासित हुन्छन्, जब तपाईँ घरमा आउनुहुन्छ यिनीहरूको आतङ्क सुरु हुन्छ। आम्मामा, तपाईँ आएर यिनीहरू मात्तिन्छन्, तपाईँ आएर यिनीहरू पुरा यिनीहरू गति छाड्छन् भन्दै थिए हिजो। अरे बाउ हो, हामीले छाड्ने मौका पाएनौँ, बाउको अगाडि बोल्ने मौका नि पाएनौँ, बाउलाई देख्ने अवसर नि पाएनौँ। उनीहरूको नैसर्गिक अधिकार हो, चलौँ जस्तो लाग्छ मलाई। तर म भन्दिनँ, मनमा नै भन्छु, किनकि उहाँलाई तकलिफ हुन्छ। किन सहनेलाई गाह्रो छ नि त, सहनुलाई कम गाह्रो छ। तर पनि उनीहरू हुन्, सरी मामु सरी पापा भनिहाल्छन्, उनीहरूलाई सरी भन्न पनि अप्ठ्यारो लाग्दैन। हामी पनि मेरो प्रियहरू परमेश्वरको आँखाको नानीहरू हौँ। उहाँले हामीलाई ससाना कुरामा केयर गर्नुहुन्छ। मेरो नानीहरू ससाना कुरामा खुसी हुन्छन्। उनीहरूले मलाई अहिलेसम्म BMW पनि मागेका छैनन्, मर्सिडिज पनि मागेका छैनन्, रोल्स रोइस पनि मागेका छैनन्, इभन एउटा ल्यापटप पनि उनीहरूले मागेका छैनन्। उनीहरूले के माग्छन्? 20 रुपियाँको आइसक्रिम, 30 रुपियाँको पानीपुरी, 50 रुपियाँको करेन्ट। अनि म दिन्छु उनीहरूलाई, उनीहरू खुसी हुन्छन्। Little things matter. Happiness चाहिँ ठुल्ठुलो कुरोमा छैन, सानसानो कुरोमा छ। अनि मेरो वचन चाहिँ यो होइन, मेरो वचन चाहिँ अघि हामीले जे पढ्यौँ त्यो हो, तर लिटल थिङ्स म्याटर। एकले अर्काले हेरेर भन्नुहोस् त, I love you, I love you sister. Amen, hallelujah. यसपालि म सिलगढीमा थिएँ अनि एकजना भाइ कुदेर आउनुभयो अनि त्यसपछि रुन थाल्नुभयो। I use to watch your message in YouTube भनेर भन्नुभयो। Thank you भने। अनि त्यसपछि कति समयदेखि तपाईँलाई भेट्न खोजेको भनेर भन्नुभयो। हुन्छ, प्रभुलाई महिमा होस्, हाम्रो भेट भइहाल्यो भन्यो। 2-3 दिनसम्म हामी सँगै बस्यौँ। अनि उहाँले के भन्नुहुन्छ, म तपाईँलाई बुवा बनाउन चाहन्छु रे। अनि मैले उहाँलाई भने, भाइ मलाई धेरैले बुवा बनाइसके, खालि बुवाको लागि मात्रै बुवा नबनाऊ। बुवा बन्नु भनेको चाहिँ रेस्पोन्सिबिलिटी पनि लिनु हो, बुवा बन्नु भनेको चाहिँ जिम्मेवारी लिनु पनि हो। आज धेरै लिडरहरू बुवा त बन्छन् तर रेस्पोन्सिबिलिटी लिँदैनन्। मलाई यो मान्छेले बुवा नभनेकै ठिक छ, किन मलाई उसले बुवा भन्यो भने मैले जग्गा दिनुपर्ने हुन्छ, मेरो अंश दिनुपर्ने हुन्छ, होइन? अलिक बढी केयर गर्नुपर्ने हुन्छ। त्यही भएर पास्टर नै भन्नु। त्यही भएर उहाँले जुनमा नि पास्टर भनेर बोलाउँछ नि, बुवा भन्दैन नि। उसलाई थाहा छ मेरो अंश यो मान्छेलाई दिनु पर्दैन भनेर। Anyway, just kidding man. एकले अर्कालाई हेरेर भन्नुहोस्, प्रभुको उपस्थिति तपाईँसँग छ। यसो छोएर भन्नुहोस्। अनि प्रेरितको 2 त्यसको 42 देखि 47 सम्म हामीले हेऱ्यौँ भनेदेखि एउटा चित्र पाउँछौँ चर्चको। उनीहरू एकसाथ भेला हुन्थे, हामी जसरी नै। एमान भेला मात्रै हुन्थेनन्, एकसाथ खान्थे पनि। अनि खाना कति गाह्रो छ, हो कि होइन? खाना कति गाह्रो छैन? खाना गाह्रो छ कि छैन? हजुर छैन वास्तवमा, तर खुवाउन गाह्रो छ। हामी यत्तिकै कसैले नखुवाइदिकन हामी खान सक्दैनौँ नि त। चर्चमा पनि दिनदिनै खाना खान्थे, एमान दिनदिनै खान्थे। यसको मतलब कसैले पकाइदिन्थ्यो, त्यसैले खाना खान्थे। अस्ति मैले घोषणा गरेको थिएँ, अब हाम्रो मण्डलीमा पनि खाना बिर्सेको छैन है, मैले खाना हुन्छ अर्को हप्तादेखि भनेको। तर हिजो टेक्निकली आउँदा आउँदा ढिला भयो, केही पनि गर्न पाएन।
अनि 8:30 7:30 बजे अनि सम्म यहाँ थिएँ। फेरि 8 बजे गएर जुम गर्नु पर्यो। जुम 8देखि 9 बजेसम्म जुम गरेँ। अनि उहाँ प्रियहरू चाहिँ पुरा सुनिल भाइ उहाँहरू टिम नै यो साउन्ड सिस्टम हेर्नु, यहाँ विकास साउन्ड सिस्टम यहाँ छ, त्यही भएर आज मिठो राम्रो साउन्ड आइरहेछ अनि माथितिर उडिरहेछ। हजुर, हाम्रो अन्ता सिस्टरकोबाट लिएर आएको यो विकास माथितिर पनि उडिरहेछ, यताउता भइरहेछ। आज साउन्ड पनि राम्रो आइरहेछ, हो कि होइन? हजुर, पछाडिपट्टि त पुरा MP3 सुनेको जस्तै भइरह होला। प्रभुलाई ताली बजाएर धन्यवाद दिनुहोस् न। यस्तो खुसी लाग्यो मलाई, आनन्द लाग्यो मलाई। प्रभुले काम गर्दै हुनुहुन्छ। अनि खाना त खुवाउनु सकेन, तर अब दुधको चिया चाहिँ हामीले, बिस्कुट पनि होइन, दुधको चिया, दुध भए चिया होइन, दुधको चिया। दुध भए चिया भने चाहिँ पानी धेरै दुध कम, दुध भए चिया। तर यो चाहिँ चिया नै दुधको, पानी कम दुध धेरै होइन, के के हो हजुर? दुध भए चिया होइन, दुधको चिया हामी खानेछौँ। बिस्किट पनि छ, हामी खुसी भएर रमाइलो भएर खानेछौँ। आमेन। अब त्यो बेलामा मण्डली चाहिँ खुवाउने काम, खाने काम, एकअर्कासँग सिक्ने काममा स्ट्रङली अगाडि बढिरहेको थियो, वृद्धि भइरहेको थियो। सायद हाम्रो पुष्पा सिस्टर जस्तो कविता भन्ने व्यक्ति, गजल भन्ने व्यक्ति पनि थियो होलान्। कस्तो मिठो गजल अस्ति बाँड्नुभयो उहाँले, मलाई कस्तो छोयो, मलाई पठाइदिनुहोस् ल हजुरले मेसेन्जरमा। मण्डलीको एउटा चित्र हामी पाउँछौँ, उनीहरूको सबै कुरा साझा थियो। आमेन, आमेन। सबै कुरा साझा थियो। अहिले हाम्रो यहाँ भए जस्तै यो सोफा चाहिँ खास गेस्टको लागि हो, तर अहिले यहाँ बच्चाहरू सुताइराख्नु भएको छ। यो साझा हो, गेस्टको लागि मात्रै भएन, साझा भयो सबैको लागि। आमेन। साझा हो यो साझा। यो मण्डली पनि के हो भन्नुहोस् त? साझा हो। आमेन। सबै कुरा साझा थिए। उनीहरू सबैजना त्यहाँ आउँथे, सबैजना अटाउँथे, खाना खान्थे, बस्थे, कुराकानी गर्थे। त्यति मात्रै होइन मेरो प्रियहरू, उनीहरूलाई के कुराको खाँचो पर्थ्यो उनीहरूले एक अर्कालाई सहायता पनि गर्ने काम गर्थे। एउटा राम्रो चित्र थियो। तर त्यहाँनिर एउटा कठिनाइ, एउटा डिफिकल्टिज, एउटा प्रब्लम बिस्तारै उत्पन्न हुन थाल्यो। जहाँ मान्छे हुन्छ त्यहाँ समस्या हुन्छ। सुरुमा प्रेरितको पुस्तक 2 अध्यायको 22 देखि 47 चाहिँ फ्रेस थिए उनीहरू, भर्खर एकले अर्कालाई चिन्दै थिए, भर्खर एकले अर्कालाई जान्दै थिए। सुरु सुरुमा त हाम्रो विश्वासीहरू एकले अर्कालाई भेट्यो भने सुँगासुङ हुन्छ नि, तर केही समयपछि ठुङ्गाठुङ हुन सुरु गर्छ होइन? सुरुमा त आमा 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 लक्ष्मी दिदीलाई चाहिँ पुरा अनिताको कर्ली कपाल पनि मनपर्छ, अनि पछि फेरि त्यही लक्ष्मी हो, त्यही अनिता हो, सा ढासा गुली गुली भनेर आएको, मिखा ढासा बाला बाला भनेर आएको, तर उल्टो उल्टो पर्नु भयो जस्तो लाग्छ, हो कि होइन? डेली लाइफमा सँगै जिउँदाखेरि। अब मैले मेरो भाइलाई भनेको, मेरो साथीहरूले भन्दै थियो, how is Ashish and Bina? Ashish र बिना कस्तो छन्? They are happy. किन उनीहरू वेडिङमा छन् नि त, वेडिङमा छन् अहिले, अब पछि म्यारिडमा आउँछन्, त्यतिखेर सोध्नु उनीहरूको अवस्था कस्तो हुन्छ भनेर। वेडिङमै छन् तिनीहरू, बलुन फुकिदिएको अर्कोले, कुर्ची राखिदिएको अर्कोले, गाउन सिलाइदिएको अर्कोले, कोट लगाइदिएको अर्कोले, मेकअप आर्टिस्ट केम बुढुङ्ग पड्काउने पाण्डे भाइ, सेलिब्रेसन थियो, केक तयार गर्ने, आमामामामा। फेरि कार पनि वाइट, मैले त हाइएस्टमा लिएर आएको, कार नै नभएर। अहिले वेडिङमा छन्, वेडिङमा they feel happy. तर भोलि जब घरमा आउँछन् नि, मेरो मोजा खोइ, आमामामामा सुरु हुन्छ त्यहाँ। सुरु सुरुमा मण्डली एकदमै स्ट्रङ थियो, हरेकजनाको कुराहरू साझा थिए, सबै उनीहरू तिर्खाएर भोकाएर प्रेरितहरूको चरणमा आएर परमेश्वरको वचन सुन्थे, रुन्थे। तर बिस्तारै उनीहरू जान्ने बुझ्ने भए। त्यसपछि उनीहरूको आत्माबाट सुरु भएर उनीहरूको जीवन चाहिँ शरीरमा नष्ट हुन थाल्यो। शरीरबाट होइन, सरी, आत्माबाट सुरु भएर उनीहरूको जीवन शरीरमा नष्ट हुन थाल्यो। अनि बिस्तारै 5 अध्यायमा आइपुग्दा त हननिया र सफिराले जग्गामै चिटिङ गर्न थाल्यो चर्चमा। त्यसपछि झन् धेरै यो 6 अध्यायमा आउँदै गर्दाखेरि त झगडा हुन थाल्यो, झगडा हुन थाल्यो। मेरो प्रियहरू, एक पदमै हामी पाउँछौँ नि, ती दिनमा जब चेलाहरूको सङ्ख्या बढ्दै गएको थियो, एकले अर्काले हेरेर भन्नुहोस् त, बढ्दै गएको थियो। विश्वासीहरूको सङ्ख्या होइन, अगुवा सरको पनि सङ्ख्या होइन, अगुवा सरेको सरै छ, कहाँसम्म सर्ने हो थाहा छैन। विश्वासीहरू पनि होइन, को चेलाहरूको सङ्ख्या बढ्दै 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 गएको थियो। आमेन। यो हेरे पनि चेला, त्यो हेरे पनि चेला, ऊ हेरे पनि चल्ला, के हो, ए सरी चेला, यता हेरे पनि चेला। आमेन। अस्ति आइडिएमसी कन्फरेन्स जानुभयो नि, को को आइडिएमसी कन्फरेन्स जानुभएन? 5-6 जना जानुभयो। त्यहाँ के कुरामा बढी चर्चा भइरहेको थियो भन्नुहोस् त? चेलाको विषयमा, डिसाइपलको विषयमा। अनि यहाँनिर अब हेर्नुहोस् है, प्रेरितको पुस्तक 2:42 सम्म हामी विश्वासीहरूको एउटा चित्र देख्छौँ, तर यो 6 अध्यायमा आइपुग्दाखेरि हामीले विश्वासी मात्रै होइन, चेला देख्छौँ, चेला देख्छौँ। बढ्दै बढ्दै थियो, लेखेको छ बढ्दै गएको थियो। तब हिब्रूहरूका विरुद्ध ग्रिक यहुदीहरूले गनगन गरे। यतातिर चेला बढ्दैछ, सोनी बहिनी आउनु, अर्कोतिर गनगन बढ्दैछ। बुझ्दै हुनुहुन्छ? यता चेलाको समूह, यता आउनुहोस्, पहिला हात समाउनुहोस् त। पहिला दुवैजना सँगै प्रेरित 2 अध्यायमा एउटै प्रभुभोज, एउटै पवित्र आत्मा, एउटै जोस, same beginning, same destination, same church, same platform. When Holy Spirit came, उनीहरू एउटै मनको भएर अब सेवकाईमा लागेका थिए। आमेन। सँगै थिए। तर अब यो हिब्रूको यो व्यक्तिले के गरेको छ? तपाईँ जान्छु त, चेलातिर लाग्दैछ, यो व्यक्ति छ गनगनतिर लाग्दैछ। लक्ष्मी दिदी थाना जाछ, तिमी पनि सुन सर न जासु, सन्तोष दाजु जासु, ने भ्या सिउनी सुकी मखो, तिन तिनजना हुनुहोस्, उसको मन दुख्छ फेरि। यो गनगने टिम है, सरी गन। यो पछाडि जानुहोस् त, तपाईँ सुनिल भाइको पछाडि आउनुहोस्, तपाईँहरू यस्तो गर्नुहोस्, सुनिल भाइको पछि आउनुहोस् त, पछि आउनुहोस्, सोनी बहिनीलाई पछि आउनुहोस्। होइन यता फर्केको होइन, उता फर्केको, तपाईँ उता जानु पर्यो, तपाईँ यता आउनुहोस्। हजुर, अब यतातिर चेलापन बढ्दैछ, आमेन, चर्च प्लान्टिङ बढ्दैछ, सुसमाचार बढ्दैछ, हालेलुया, फर्गिभनेस बढ्दैछ, मण्डलीको काम बढ्दैछ, दर्शन बढ्दैछ, यतातिर पनि बढ्दैछ, गनगन बढ्दैछ। यो मान्छेले गनगनलाई लिड गर्दैछ, यो मान्छेले चाहिँ गस्पललाई लिड गर्दैछ। There are always two kinds of people in church. First सेन्चुरीको चर्चको कुरा गरेको है, यो हाम्रो मण्डलीको कुरा गरेको होइन। यो चाहिँ मैले पहिलो शताब्दीको मण्डलीको प्रेरित पावल, प्रेरित पत्रुस खतरा येशूलाई भेटेको, येशूसँगै खाएको, येशूसँग सुतेको, येशूसँग बसेको चेलाहरूको मण्डलीमा पनि दुईटा ग्रुप छ। एउटा चाहिँ चेलापनको ग्रुप, अर्को चाहिँ गनगनको ग्रुप। आज तपाईँको लागि र मेरो लागि प्रश्न छ, are you a peace maker or pieces maker? खतरै आयो क्या, कडा आयो क्या? Are you a peace maker or pieces maker or misses maker? Don't waste your time with wrong people. Invest your time in the kingdom of God. Amen. तपाईको जिन्दगीमा तपाईले गनगनेलाई पनि आफ्नो कान दिनुस् त, बोल्नुस् त, तपाईले गनगनेलाई पनि आफ्नो कान दिन सक्नुहुन्छ, तपाईले तपाईको चाहिँ चेलापनलाई पनि कान दिन सक्नुहुन्छ। कुरा गर्दै गर्नुहोस्। यतातिर पनि गनगने पनि बोल्दैछ, डिसाइपल मेकिङ पनि बोल्दैछ। आमेन। अब गनगने तिनजना हात समात्नु, तिनजना हात समात्नुहोस्। गनगनेको पनि टिम छ, यसरी गनगनेको पनि टिम छ। यो गनगनेहरूले पनि के गर्दैछन्? गनगनेहरूले गनगन गर्दैछन्। ल के के गनगन गर्नुहोस् त, छलफल गर्नुहोस् त, गनगनको विरोध गर्नुहोस् त 10वटा जति। म सोध्छु है तपाईँले के के विरोध गर्नुभयो भनेर। तपाईँ चेलापनको बारेमा 10वटा जति कुरा गर्नुहोस्। Keep doing, keep doing, keep doing. ल के के को विषयमा गनगन भयो सुनाउनुहोस् त।
धेरै गर्मी भयो।
अनि चिया पातलो हुने हो कि माटो हुने हो?
कसले बनाउने?
कसले बनाउने, बिस्कुट पुग्ला कि नपुग्ला, खाना पकाउने को होला, भाँडा माझ्ने को होला?
खाना त पकाउने भनियो, खोइ त खाना खुवाएको होइन। अनि यत्रो सिटहरू खाली छ, मिलाउनु पर्दैन, कसले मिलाउँछ यहाँ? यत्रो यत्रो सिटहरू खाली छ, त्यहाँ मान्छेहरू उता पछाडि पछाडि बसिरहेको छ। त्यहाँ बाहिर अघि दुई तिनजना बच्चाहरू झगडा गरिरहेको देखाएको थिएँ होइन। अनि।
यो बजाउने मात्र होइन नि भाइ, काम पनि गर्नुपर्छ भनेको थिएँ मैले। अनि अर्को कुरा चाहिँ पुलपिटमा मात्र उभिने होइन नि, त्यहाँ पछाडिको कुरा पनि देख्नुपर्ने हो। समग्रमा त्यही नै हो। आज चिया कसले पकाउने हो, खै पातलो हुने हो कि। अनि अर्को मेन कुरा चाहिँ यस्तो गर्मीमा चाहिँ चिया दिने आइडिया कसको हो नि?
अब धेरै नसुन्नु है, इम्पार्टेसन हुन्छ फेरि। अब यताबाट सुन्नु, के के सल्लाह भयो?
सुरुमा हामी विश्वासी हुनुपर्छ, अनि विश्वासी भएपछि अनि आफू चेलामा परिणत गर्नुपर्छ। अनि चेला आफू बनिसकेपछि चाहिँ अरूलाई पनि चेलामा निर्माण गर्ने अनि सुसमाचार सुनाउने, धेरै आत्माहरू बचाउने काम कार्यमा हामी लाग्ने, सङ्गतिमा जाने निरन्तर रूपमा, अनि एकअर्कामा हामी जम्मा भएर अनि दिन दुखीहरूको निम्ति प्रार्थना गर्ने।
त्यस्तै हो। पहिला सुरुमा आफू विश्वासी बन्ने, अनि त्यसपछि अरूलाई पनि परमेश्वरलाई चिनाउने, सुसमाचार सुनाउने, अनि परमेश्वरको महिमालाई अझ धेरै अगाडि बढाउने, अनि त्यस्तै हो।
वा यस्तै हो, मेन कुरा चाहिँ चेलापन नै हो। हामी घरेलु सङ्गति जानुपर्छ। फलाना दिनमा फलाना समयमा फलानाको घरमा घरेलु सङ्गति जाऊँ भन्ने कुराहरू, अनि अब पर्सनल डिसाइपल्सको पनि कुराहरू आउँछ। एक टु एक भेटेर पनि, एक एकजना भेटेर पनि चेलापन निर्माण गर्ने कुरा हुन्छ। अनि सुसमाचार जाने कुराहरू हामीले गऱ्यौँ, सङ्गति जाने कुराहरू गऱ्यौँ, त्यही नै हो। धन्यवाद।
छनैजना प्रियहरूको लागि ताली बजाएर धन्यवाद दिनेछौँ। आमेन। जानुहोस्। मेरो प्रियहरू, हेर्नुहोस्, परमेश्वरले कसरी काम गर्दै हुनुहुन्छ। उहाँ उहाँको कुरामा फेथफुल हुनुहुन्छ, म मेरो कुरामा फेथफुल हुनु आवश्यक छ। जब म फेथफुल हुन्छु मेरो कुरामा, God also be faithful for me, for you, for all. Amen? तुरै बजाउने काम मेरो अथवा हाम्रो हो, पर्खाल ढाल्ने काम परमप्रभु परमेश्वरको। प्रार्थना गर्ने काम हाम्रो हो, सुनेर त्यो प्रार्थनालाई उत्तरमा परिवर्तन गर्ने काम चाहिँ परमप्रभु परमेश्वरको हो। परमेश्वर सुन्नुहुन्छ, परमेश्वरले उत्तर दिनुहुन्छ। आमेन। जहिले पनि किङडममा, परमेश्वरको राज्यमा दुई प्रकारका मान्छेहरू छन्। मैले जन्माएको छोराछोरीहरूको नेचर पनि फरक छ। सारोनको लिभिङ स्टाइल फरक छ, मिसाइलको लिभिङ स्टाइल फरक छ। मैले यसपालि बाइबल स्कुलमा परिचय दिने क्रममा भनेको थिएँ, I have one son and 3 daughters. तीनजना छोरीहरू, एकजना छोरी चाहिँ मेरो, दुईजना छोरी चाहिँ परमेश्वरको। अनि तिनैजनालाई मैले टेक केयर गर्ने काम गर्छु। को को तिनजना भने एउटा आमा, एउटा श्रीमती, एउटा छोरी। तिनैजनाको स्वभाव फरक छ। छोरी त छोरी, आमा पनि छोरी, बुहारी पनि छोरी, मेरो छोरी पनि छोरी। तिनैजनाको स्वभाव फरक छ। तपाईँ एकजना स्त्रीसँग बस्नुभएको छ, प्लिज गड, धन्यवाद, मेरो लागि पनि प्रार्थना गरिदिनुहोस्, म तिनजना स्त्रीसँग बस्दैछु, झन् आशिषित। आमेन। स्वभाव फरक छ उहाँहरूको, र पनि त्यो स्वभावभित्र आफ्नै प्रकारको सुन्दरता लुकेको छ, आफ्नै प्रकारको क्वालिटी लुकेको छ, आफ्नै प्रकारको स्वभाव लुकेको छ। र तिनजनाको डिफ्रेन्ट स्वभाव भएर पनि हामी एउटै छत मुनि वर्षौँदेखि बसेका छौँ, एउटै कुकरबाट वर्षौँदेखि खाइरहेका छौँ, एउटै धाराबाट वर्षौँदेखि पिइरहेका छौँ। किनकि हामी जान्दछौँ हामी फरक भएको चाहिँ झगडाको लागि होइन, फराकिलो हुनुको लागि, झन् पाल तन्काउनको लागि हो। आमेन। यहाँनिर हामी चित्र देख्न सक्छौँ मेरो प्रियहरू, एउटा यस्तो व्यक्तिहरू छन् जोहरू चाहिँ चेलामा बढ्दैछन्। उनीहरूलाई जुममा आउनु मन लाग्छ भावना। आमेन। उनलाई जुममा आउनु मन लाग्छ। आकृति सन्तोष दाजु डे वानदेखि नै उहाँ जुममा आउनुहुन्छ। चार हो ए अहिले म नआउँदाखेरि नआउनु भयो होला, वाइफाई नभएर। एटलिस्ट जुममा त आउनुहुन्छ नि। मेरो प्रियहरू, कोही यस्तो व्यक्तिहरू छन् यो संसारमा जसले सङ्गतिलाई साह्रै प्रायोरिटाइज गर्छन्, जसलाई सङ्गति एकदम मनपर्छ। प्रार्थना भन्ने बित्तिकै म पहिला हुन्छु। फेरि एट the same time किन राखे प्रार्थना, मान्छेको काम हुन्छ थाहा छैन, किन राख्ने प्रार्थना, शनिबारको एउटा सङ्गतिले त पुगिहाल्छ नि भन्ने व्यक्ति पनि त्यही समयमा हुन्छन्। उपवास भन्ने बित्तिकै म पहिला भन्ने पनि हुन्छन्। के उपवास बस्नु, 12 बजेपछि पेट कुलुलुलुलु कराएर पुरै ग्यास्ट्रिक भइदिन्छ मलाई त भन्ने मान्छेहरू पनि हुन्छन्। होल नाइट प्रार्थना भन्ने, आमा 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 मलाई त डक्टरले 10 बजे सुत्नु भनेको छ भन्ने व्यक्ति पनि हुन्छन्। प्रार्थनामा आउने व्यक्ति पनि हुन्छन्। मेरो प्रियहरू, there are always two kinds of people in the church. प्रभुले हेर्दै हुनुहुन्छ। स्वर्ग र पृथ्वी सृष्टि गर्नुहुने जीवित परमेश्वरले तपाईँलाई र मलाई कलवरीको क्रुसमा गएर सित्तैमा जीवन दिनुभयो। एक थोपा रगत पनि आफ्नो शरीरमा राख्नु भएन। उहाँ नम्रहरूमा पनि पहिलो नम्र हुनुभयो, नाङ्गिनुभयो, कोर्रा खानुभयो। कोर्राको चोटले उहाँको शरीर पुरै छिया छिया भएको थियो र पनि प्रेम गर्न छोड्नु भएन। आफैले आफूलाई होच्याएर उहाँ पितासँग जानुभयो। हामी पनि विभिन्न प्रकारका कुराहरू आउँदै गर्दाखेरि गनगनेहरूको पछि लाग्नु हुँदैन। स्वर्ग र पृथ्वी सृष्टि गर्नुहुने जीवित परमेश्वरलाई एकटक लाएर हेरिरहने क्यारेक्टर हाम्रो हुनु आवश्यक छ। आमेन। दाउदले भनेको पर्वतहरूतिर म मेरो आफ्नो आँखा उठाउँछु। पर्वत भनेको यो पुरा घ्याम्पे डाँडा भनेको होइन, सहरहरूतिर, राजाहरूतिर, मानिसहरूतिर, सोर्सतिर म मेरो आफ्नो आँखा उठाउँछु। मलाई गुहार कहाँबाट आउँछ? परमप्रभु परमेश्वरबाट आउँछ। दैनिक खाद्य वितरणमा एक पद भाइ, दैनिक खाद्य वितरणमा तिनीहरूका विधवाहरूले चाहिँदो भोजन पाउँदैनथिए। अब हेर्नुहोस् है, आत्माबाट सुरु भएको सङ्गति चाहिँ अब खानेकुरामा गएर टुङ्गिँदैछ। त्यो हिब्रू भएर हो नि कुखुराको फिला दिएका, हामी त ग्रिकहरू अनि हामीलाई कुखुराको घाँटी दिन्छन् भनेर कुखुराको फिला र कुखुराको घाँटीको न्युमा झगडा पर्न थाल्यो चर्चमा। एउटा यस्तो क्रिसमस थियो जहाँ मैले चाहिँ कुखुराको टाउको जति सबै घरमा लगेर राखेको, घाँटी जति। अब त गनगन गर्दैन होला नि भनेको पहेँटा रे फेरि। ए बाबा, पहेँटाको आइडिया थिएन मलाई, थाहा पाइदिए अब त पहेँटा र घाँटी सबै लगेर राख्थेँ। फेरि मलाई घाँटी मिठो लाग्छ साँच्चै। पछि घरेलुसँग त्यहाँ आउँदा घाँटी नै घाँटी पकाएर राख्नु। जो खानेकुरामा उनीहरूको झगडा पर्न थाल्यो। अनि खानेकुरामा झगडा पर्न थालेपछि, वाद विवाद भइसकेपछि 12जना चेलाहरूले समूहलाई, भिडलाई बोलाएर जेनरल एसेम्ब्ली राखेर अनि यसरी भने, परमेश्वरको वचन प्रचार गर्न छोडेर खुवाउने र पियाउने सेवा गर्न हामीलाई उचित हुँदैन। यो प्रेरितहरूले भनेको। मण्डलीमा समस्या त आयो, अब समाधान त गर्नुपर्छ। अब टाउको फर्काएर हिँड्ने कुरा हुँदैन। हरेक समस्या आउँदै गर्दाखेरि चर्चको लिडरहरूले, पास्टरहरूले समाधान गर्नुपर्छ। Amen? We have to solve. यदि कोही यो कम्पाउन्डबाट कोही यो मण्डलीभित्र छिर्दैछ र यो मण्डलीमा कोही पीडित भइरहेको छ कुनै न कुनै ग्रुपद्वारा भने पास्टरले र चेलाहरूले त्यो समाधानलाई एड्रेस, त्यो समस्यालाई एड्रेस गर्नै पर्छ। मण्डलीमा जातको कारणले विभेद हुनु हुँदैन। मण्डलीमा कलरको कारणले विभेद हुनु हुँदैन। मण्डलीमा तपाईँ प्रभुमा आउनुभन्दा अगाडि तपाईँको पास्ट कस्तो थियो त्यो कुरो पनि मण्डलीले गर्नु हुँदैन। उसको व्यक्तिगत जीवनसँग जोडिएको कुनै पनि कुराहरू मण्डलीले गर्नु हुँदैन। उसको खानाको विषयमा, टेस्टको विषयमा पनि कुरा गर्नु हुँदैन। यो कम्पाउन्डमा भेदभाव हुनु हुँदैन। सबैले सबैलाई अँगालो मार्नुपर्छ। आमेन। अझै धनी गरिब, पैसा भएको नभएको सबैजना यो मण्डलीमा समान हो। बाकसमा नपुगुन्जेलसम्म यो कुरा मेरो मुखबाट कहिल्यै पनि तपाईँले पाउनुहुन्न। यो चर्च चाहिँ सबैजनाको लागि समान, उति नै बराबर। यो कुर्सी, यहाँ भएको सबै सिस्टम सबैजनाको लागि समान छ। यदि यो मण्डलीमा केही प्रब्लम आयो भनेदेखि we have to concern about that. हामीले त्यो कुरालाई जान्नु आवश्यक छ, हेर्नु आवश्यक छ, बुझ्नु आवश्यक छ, के चाहिँ भइरहेको छ भनेर कुरा बताउनु आवश्यक छ। आमेन? आमेन? तपाईँले पनि यो मण्डलीको बारेमा के कुराहरू सुन्नुभयो भने तपाईँले आएर मलाई भन्नु आवश्यक छ। पास्टर भएर नबुझ्ने, पास्टर पनि तपाईँको जस्तै मन भएको मान्छे हो नि त। पास्टरको पनि कान छ, त्यही भएर सुनाउनु पर्छ। आमेन? भन्नुपर्छ, डाइरेक्टली भन्नुपर्छ। तर त्यो 12जना चेलाहरूलाई थाहा भयो, किनभने सँगै काम गर्ने चेलाहरूले भने उनीहरूलाई, पास्टर पत्रुस, पास्टर योना, मण्डलीमा चाहिँ खानेकुरालाई लिएर अलिक विवाद भइरहेको छ। मैले यो कुरा किन अहिले बाँड्दैछु, किनभने आउँदो हप्तादेखि त खाना हुन्छ नि त। कहिले हामी चाहिँ अब दाल भात खाउँला, कहिले हामी चाहिँ उस्तै पऱ्यो भने सिलौटोमा चाहिँ त्यो नुन खोर्सानी पिनेर पनि खाउँला। तर यो चर्चले दिएको खाना चाहिँ वास्तवमा खाना भनेको चाहिँ एकता हो नि त, प्रेम बाँडचुँड गर्ने हो। यसमा तपाईँले मिठो भयो मिठो भएन, नुन किन धेरै हालिदिएको होला, पिरो किन कम, केही नभन्नुहोस्, कुपु कुपु खानुहोस्, धन्यवाद भनेर जानुहोस्। यो क्यारेक्टर प्रभुले हेर्नुहुन्छ। आमेन। अहिले हामी 50-60 जना 100-200 जनामा नै हामीले त्यो भयो भने पछि 2000 जना 3000 जना हाम्रो मण्डलीमा आउँछन्, उनीहरूलाई हामी खाना दिनु सक्दैन। थुप्रै त्यो खाना चाहिँ वास्तवमा के हो? फेलोसिप हो। त्यो खाना सकिसकेपछि हामी फेरि सङ्गति गर्न सक्छौँ। मोमोको लागि कुद्नु पर्दैन, चाउमिनको लागि कुद्नु पर्दैन, चटपटेको लागि कुद्नु पर्दैन बाचामारीतिर। हामी यहाँनिर सङ्गति सुरु गर्न सक्छौँ। आमेन। हामी बस्न सक्छौँ, 2-3 घन्टा थाम छ। त्यही भएर हामी एकले अर्कोलाई हेरेर भन्नुहोस्, गन गन नगरिकन मण्डलीले जे दिन्छ हामी त्यही खानेछौँ। आमेन। अनि आफूले खाएको भाँडा आफ्नो छिमेकीलाई माझ्न दिनेछौँ, आफै लुरु लुरु गएर माझ्नेछौँ। आमेन। हालेलुया। परमेश्वरको वचन प्रचार गर्न छोडेर खुवाउने पियाउने सेवा गर्न हामीलाई उचित हुँदैन। यो निर्णय गरिसकेपछि पास्टरहरूले यसकारण भाइ हो, तिमीहरू मध्येबाट पवित्र आत्मा, बुद्धि र आदर पाएकाहरू 7 जना मानिस छान, जसलाई हामी यस काममा नियुक्त गर्न सकौँ। पवित्र आत्मा पाएको, बुद्धिले भरिएको र सबैबाट आदर पाएको 7 जना व्यक्ति के गर्नु रे? छान्नु। के को निमित्त? भात पकाउने, तरकारी केलाउने, भाँडा माझ्ने, सेवा गर्ने, कुक कामको लागि पवित्र आत्माले भरिएको, बुद्धिले भरिएको, सबैले आदर गर्ने। लक्ष्मीप्रसाद सर, तपाईँले यस्तो कुक ल्याउनुहुन्छ? हजुरले आफ्नो होटलमा मेन सेफलाई गएर तपाईँ पवित्र आत्माले भरिनु भएको छ अनि बुद्धिले छ, अनि त्यो कुक जिपिएसले नि नभेट्ने ठाउँ भएको छ। तपाईँले सधैँ ल्याउनु भएको वर्ड एन्ड लाइफको कुक बुद्धिले भरिया छ? जोनाथन भाइ छ भरिएको? पवित्र आत्माले भरिया हो? हजुर, हाम्रो आइत दाइ हेर्नुहोस् न, हो कि होइन? आइत दाइको लागि ताली बजाइदिनुहोस् न। रूपले म्याटर गर्दैन, चरित्रले म्याटर गर्छ। ब्याकग्राउन्डले म्याटर गर्दैन, क्यारेक्टरले म्याटर गर्छ। आमेन। आइत दाइबाट म केही आशा गर्दिनँ। दुईटा छोरा छोरी जन्माइदिनु भयो उहाँले। आमामामा। यहाँ नि तन्दुरुस्त केटाकेटी देख्यो भने पनि खै बच्चा भन्यो भने प्लान छैन भन्छ। प्लानले बच्चा जन्मिँदैन साथीहरू, परमेश्वरको अनुग्रहले जन्मिन्छ। त्यस कारणले गर्दाखेरि प्रार्थना प्रार्थना प्रार्थना। अब एउटा छोरा एउटा छोरी छ, अब दाइलाई परमेश्वरले आशिष दिँदै हुनुहुन्छ, छोरा पनि बढ्दैछ, हुर्किँदैछ। कसैले पनि बुद्धिले भरिएको, पवित्र आत्माले भरिएको, सबैबाट आदर पाएको कुक खोज्नु जाँदैन। तर हेर्नुहोस् है, भात पकाउनुको लागि र भात बाँड्नको लागि त बुद्धि भएको मान्छे चाहिन्छ भने how about सेवकाई? अनि सेवकाई गर्ने मान्छेलाई चाहिँ बुद्धि हुनु पर्दैन, शुद्धि हुनु पर्दैन? सेवक कि चेला?
चेला।
आमेन। अगुवा कि चेला?
चेला।
संसारमा हेर्नुहोस्, तपाईँ चेला कि लिडर? यदि उहाँ वर्सिप लिडर भयो भने नि पछाडि बसेर हुप्प फुलेर यो भाइहरूले बजाउँदै गर्दाखेरि कतै मिलेन, अथवा त्यस्तो हो र, त्यो कतै मिलेन, त्यो कत नै भएन, त्यो लिडरले जज गर्छ, जज। तर चेलाले जज गर्दैन, चेलाले सेवा गर्छ। चेलाले जुठो भाँडा देख्छ, लिडरले चाहिँ देखिनस् भन्छ। तर हामी चाहिँ यो भाइ चाहिँ को हो भन्नुहोस् त। अब यो भाइलाई म अब राम्रो पोजिसनमा लाँदैछु है, सुनिल भाइलाई। उहाँ भविष्यको पास्टर पनि हो। आमेन।
आमेन।
तिमी बन न पास्टर, म त जस्तो लाग्ला रोजिना सिस्टरलाई। त्यही भएर यिनीहरूलाई पास्टर बनाऊ बनाऊ लागोस् भनेर मैले कतिवटा दुःखहरू लुकाउँछु क्या। वास्तवमा मेरो दुःख देख्यो भने त बन्नु मन लाग्दैन नि त, जे भयो नि भनेर। अब यो मान्छे कस्तो मान्छे हो? यो मान्छेभित्र अब 7 जना हुनुहुन्छ है, तपाईँ विचार गर्नुहोस् ल। यो मान्छे कस्तो मान्छे हो? बुद्धिले भरिएको, पवित्र आत्माले भरिएको अनि आदर पनि पाएको। अब मान्छेले आदर चाहिँ कसरी, किन चाहिँ के के कुराले आदर गर्छ? बोलेको कुरा पुरा गर्ने मान्छेलाई मान्छेले आदर गर्छ। नम्र मान्छेलाई आदर गर्छ। मलाई आदर गर, किन मलाई आदर नगरेको, आदर खै मेरो भनेर आदर पाउने होइन। आदर चाहिँ अब कमाउने चिज हो। अनि आदर के कुराले कमाइन्छ? आदर किन्नको लागि के चाहिन्छ? नम्रता चाहिन्छ। तपाईँ नम्रता लिएर प्रभुको अगाडि जानुहोस्, प्रभुले त्यसलाई उचाल्नुहुन्छ। आमेन। किङडममा नम्र व्यक्तिहरूले आशिष पाउँछन्। विभिन्न प्रकारको बाधाहरू आउँछ हाम्रो जीवनमा, कन्डेमनेसनहरू आउँछ, आरोपहरू आउँछ, र पनि beside everything we have to be humble. हामी प्रभुको अगाडि नम्र हुनु आवश्यक छ अनि नम्र व्यक्तिलाई प्रभुले उचाल्नुहुन्छ। आमेन। दोस्रो चाहिँ के हो भन्नुहोस् त? बुद्धिले भरिएको। खाना पकाउने मान्छे र खाना बाँड्ने मान्छे, खाना बाँड्ने मान्छे भनेको चाहिँ पब्लिक हो नि त। खाना बाँड्ने भनेको पब्लिकसँग डाइरेक्टली कनेक्ट हुने व्यक्ति हो, मानिसहरूसँग ऊ डाइरेक्टली कनेक्ट हुने व्यक्ति हो। अनि खाना बाँड्दै गर्दाखेरि पुगेन भने पनि हजुर एकछिन एकछिन अलिक पुगेन, पाक्दैछ ल, आइहाल्छ, तपाईँलाई म सम्झिन्छु, ऊ त्यहाँ गएर बस्नुहोस् अनि म गएर बोलाउँछु, तपाईँ आउनुहोस् है। यसको निम्ति के चाहिन्छ? बुद्धि चाहिन्छ। के रे, कति खान सक्या, कति हँसुरेको, यस्तो भन्नु हुँदैन। सबैको आफ्नो साइज हुन्छ, सबैको आफ्नो खाने शैली हुन्छ, स्टाइल हुन्छ, कपासिटी हुन्छ। हामीले भन्नु उसले घ्याममा हाले पनि कतिजनाको लाइनमा बसेर के हुन्छ भन्नुहोस् त? आफ्नो थाल मात्रै देख्छ उसले, भाँडामा कति पाएको छ नि देख्दैन, कतिवटा थाल पछाडि छ नि देख्दैन। तर हामी त प्रभु भोज खाने मान्छेहरू, एउटा सानो रोटीमा पनि, सानो ग्लास कपमा पनि हामी प्रभु भोज सम्झेर मस्त खान्छौँ, हो कि होइन? त्यसलाई प्रभु भोज भन्न मिल्छ? भोज भन्न मिल्छ? यत्रो टुक्रा रोटीलाई, यति सानो जुसलाई भोज भन्न मिल्छ? तर प्रभुको प्रेजेन्समा मिल्छ, प्रभुमा मिल्छ। आमेन, मिल्छ। यसको निम्ति क्यारेक्टर चाहिन्छ, यसको निम्ति चाहिँ नयाँ जन्म हुनुपर्छ। यसको निम्ति संसारको मानिस होइन, परमेश्वर केन्द्रित मानिस हुनुपर्छ। संसारको कुरा केन्द्रित होइन। अस्ति हामीले हेऱ्यौँ नि, संसारको कुरा केन्द्रित होइन, परमेश्वरको कुरा केन्द्रित मान्छे हुनुपर्छ। आमेन।
अनि अर्को कुरो चाहिँ बुद्धिले मात्रै होइन, बुद्धिले भरिएको मान्छे के हो? मिलाउने हुन्छ। बुद्धिले घर बनाउँछ भनेर लेखेको छ। बुद्धिमानले चट्टानमाथि घर बनायो, मूर्खले अलकत्रामाथि घर बनायो। आमेन। बलुवामाथि घर बनायो। बुद्धिमानले घर बनाउँछ, कहाँ बनाउँछ? चट्टानमाथि बनाउँछ। अनि साँचो चट्टान चाहिँ को हुनुहुन्छ? येशू प्रभु हुनुहुन्छ। He is our सच्चा चट्टान। आमेन। चट्टानमाथि घर। बुद्धिमान मानिसले कामको सुरुवात पनि येशूद्वारा सुरु गर्छ, कामको अन्त्य पनि येशूद्वारा गर्छ। आज यस्तो व्यक्तिलाई प्रभुले छान्दै हुनुहुन्छ, चुन्दै हुनुहुन्छ, जो चाहिँ आत्माले भरिएको छ। मान्छेहरूले भन्छ, पास्टर बाउ मलाई सेवा दिनुहोस्, सेवा दिनुहोस्, खै त मलाई सेवा, खै सेवा, खै सेवा, खै मेरो सेवा, खै मेरो पुलपिट, खै खै। जसलाई टोयलेटले चिन्दैन त्यसलाई पुलपिटले पनि चिन्दैन। पहिला टोयलेट सेतो हुनुपर्छ, अनि पुलपिटबाट दाँत सेतो। मलाई खुसी लाग्छ कहिलेकाहीँ म यसो जान्छु अनि टोयलेट यसो हेर्छु, दुई चारजना दिदीबहिनीहरू हुनुहुन्छ जसले टोयलेटमा पानी हाल्दै खास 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 गरेर देख्छु। अनि म प्रभुलाई धन्यवाद दिन्छु, उहाँहरू चाहिँ अब परिपक्व हुँदै हुनुहुन्छ। मान्छेले देख्दैन कोही कोही बेलामा काम गरेको, तर परमप्रभु परमेश्वरले देख्नुहुन्छ। दाउद जङ्गलमा भेडा चराउँदै थियो सानो बगाललाई। आशिषसँग कुरा गर्दै थिएँ मैले, होइन? दाउदले भेडा चराउँदै थियो सानो बगाललाई, तर परमेश्वरले दाउदलाई राजा देख्दै हुनुहुन्थ्यो। परमेश्वरले जहिले पनि प्रिपेयर गर्नुहुन्छ सानो सानो कुराहरू दिएर। अनि सानो कुराहरूमा हामी फेथफुल हुँदैनौँ, अनि गनगन गर्नेको पछि लाग्छौँ। गनगन गरेर क्याफेमा बसेर 20, 2000, 3000को कफी खाएर अनि त्यसपछि गनगन गर्नु सट्टाबाट 2-3 हजार रुपियाँ गाउँमा पठाउनुहोस् न, मलाई दिनुहोस्, गिभ मी, म त्यो सेवकहरूलाई चिनेको छु गाउँको, म दिन्छु अनि तपाईँहरूले आशिष पाउनुहुन्छ। आमेन। गनगनमा नि, गनमै आशिष छैन, गन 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 गनमा त कहाँबाट आशिष हुन्छ? हालेलुया। अनि त्यति मात्रै होइन, अर्को चाहिँ पवित्र आत्माले भरिएको। वाह, एकछिन आँखा चिम्लिनुहोस् न, एकछिन आँखा चिम्लिनुहोस्, मसँगै भन्नुहोस्, सबैजनाले स्वर खोलेर भन्नुहोस्, प्रभुले हाम्रो जिब्रोबाट निकालेको कन्फेसनलाई प्रभुले सुन्नुहुन्छ। प्रभु, सबैजनाले भन्नुहोस्, प्रभु म बुद्धिले पवित्र आत्माले भरिएर सबैबाट आदर पाएको व्यक्ति हुन सकौँ येशूको नाउँमा। आमेन। प्रभुले तपाईँलाई सहायता गर्नुहुन्छ। आमेन। अझै त्यति मात्रै होइन, पत्रुसले भन्छन्, तर हामी चाहिँ प्रार्थना र वचनको सेवकाईमा सम्पूर्ण समय दिने छौँ। आमेन। आमेन। दुईजना पास्टर हुनुभयो, पास्टर नभन्नुहोस्, बाइबलले भन्छ हामी चाहिँ प्रार्थना र वचनको सेवकाईमा सम्पूर्ण समय दिनेछौँ। यता घरको निम्ति प्रार्थना गर्न जा पास्टर, जग्गा खोज पास्टर, भवन निर्माण गर पास्टर, यो किबोर्डिस्टलाई ले पास्टर, ड्रम गर पास्टर, स्क्रु गर पास्टर, कलर ला पास्टर, अनि शनिबार घाइते भएर वचन चाहिँ यहीँ थियो, कता गएछ? प्रभुको वचन जीवित छ, यताउता गइरहन्छ गर्यो, मनगढन्ते कथा बाँड्यो।
भने कहाँबाट चर्च हिष्टपुष्ट हुन्छ? हुन्छ? तपाईँलाई स्वयंसेवक पास्टर चाहिएको छ कि वचन प्रचार गर्ने पास्टर चाहिएको छ? उसो भए तपाईँ नआउने हाम्रो घर एक वर्षसम्म पनि आउने, किन नआउने? आफ्नो छोराछोरीको घर नजाने कोही बाउको इच्छा हुन्छ? जाने। घाइते हुनुभएको छ, गाह्रो भएको छ, भाइ पास्टर बाबु म कहाँ गएर कसलाई मेरो दुःख र क्रन्दन पोखाउँ जस्तो भएको छ भन्नुहोस् त। राति 12-1 बजे पनि होइन, 3 बजे होइन, रातभरि हामी आउँछौँ। तर मेन चाहिँ के हो? प्रार्थना र वचनको सेवकाईमा सम्पूर्ण समय हामी दिनेछौँ। अनि पो वचन खदिलो आउँछ, हो कि होइन? के हो? आमेन। खदिलो। मैले उहाँलाई पठाउँछु धेरैपल्ट, सबैजनाको अवस्थाहरूको बारेमा सुनिरहेको हुन्छु। मैले उहाँलाई पठाउँछु। अब तपाईँले यो भन्न पाउनु हुँदैन पास्टर आएन। पास्टर आयो तर उहाँमा भएर आयो। उहाँलाई पठाउँछु, आयो तर उहाँ भएर आयो। तपाईँले उहाँलाई भन्नु भनेको मलाई भन्नु हो। त्यहाँ गएको A to Z कुरा मलाई उहाँहरूले सुनाउँछ। यदि सुनाएन भने श्रापित होस्। किन यो चिठी परदेशबाट चिठी पठायो श्रीमानले श्रीमतीलाई, दिनु त, यसरी दिनुपर्छ। श्रीमती खुसी भएर मेरो श्रीमानले के पठाउनु भयो भन्छ। तर हेर्नु त, परदेशबाट श्रीमतीलाई चिठी पठायो तर यहाँ हाल्यो, अनि त्यहाँ गयो अनि आफ्नो कुरा भन्यो। अब मेरो श्रीमतीले कसलाई माया गर्न थाल्छ बढी? यो मान्छेलाई। किन मेरो कुरा सब लुकाएर आफ्नो कुरा खोइ आएन, आएको भए दिन्थेँ, कस्तो तपाईँलाई पिर पऱ्यो होला है, अनि कस्तो अनुहार नि अस्तिको भन्दा न्याउरो न्याउरो भएछ। कति हुलाकीहरूले नि कतिको श्रीमती नि उडाइदिएछ। जिस्के कुरा होइन, साँच्चीकै हो होइन? किन सन्देश आते है भन्ने गीत छ नि, तर आएन सन्देश, कहाँ गयो कहाँ गयो? किन बिचमा मान्छेले ग्याप गरेको कारणले। त्यही भएर मेरो प्रियहरू, उहाँलाई मैले पठाउँछु भने मेरो कुरा लिएर उहाँ जाने हो, मण्डलीको रिप्रेजेन्ट भएर जाने हो। आमेन। हामी पनि, हाम्रो प्रभु येशू पनि आज पिताको सामुन्ने उभिएर आफ्नो मण्डलीको लागि उहाँले प्रार्थना गर्दै हुनुहुन्छ, मध्यस्थ बिन्ती प्रार्थना गर्दै हुनुहुन्छ। आमेन। त्यो क्यारेक्टर हाम्रो हुन आवश्यक छ। अनि त्यो चाहिँ कसको हुन्छ? चेलाको त्यो क्यारेक्टर हुन्छ। भेडाचोरको त्यो क्यारेक्टर हुँदैन। भेडाचोर चाहिँ जान्छ अनि कानमा भन्नुहोस् त, अनि आफ्नै बारेमा क्याङ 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 गरेर आउँछ। भन्नुहोस् त, तपाईँको सेवकाई सक्यो आज। यो कुरा समूहका सबैलाई मन पर्यो रे। पहिलो शताब्दीको मण्डलीलाई यो कुरो मन पर्यो। हामी चाहिँ वचन र प्रार्थनामा लागिरहन्छौँ, हाम्रो समूहलाई मन परेन। हामी वचन र प्रार्थनामा लागिरहन्छौँ, आमेनै भनेन। तर यहाँ चाहिँ के भएको छ? कहाँ गयो? खै यो कुरा समूहका सबैलाई मन पर्यो। हामीलाई मन पर्यो कि परेन? तपाईँको पास्टर तपाईँको लागि घोडा टेकेको मन पर्छ कि पर्दैन? तपाईँको पास्टरले तपाईँको लागि शनिबार मेहनत गरेर मिठो वचन ल्याएको मन पर्छ कि पर्दैन? हजुर पर्छ नि। इन्टरटेन गरेको अस्ति नै जस्तो, आज माछा मार्न गएँ होइन, आज माछा मार्न गएँ भनेर पास्टरले प्रचार गर्नु भएर कि काका ए हो, विश्वासीहरू टुवा। अनि फेरि अर्कोचोटि पास्टर कहाँ जानुभयो होला भनेर सुन्न आएर, अर्कोचोटि कहाँ आँप टिप्न गएँ, अर्कोचोटि च्याउ टिप्न गएँ। यो कुरोले हामीहरूको आत्मिक जीवन सुधार गर्दैन।
यो कुरोले हामीलाई रमाइलो त गराउँछ, तर आत्मिक कुराहरू सुधार गर्दैन। आत्मिक सुधार चाहिँ परमप्रभु परमेश्वरको वचनले गर्छ। आमेन। त्यही भएर पत्रुस लगायत 12 प्रेरितले के विचार गर्दै हुनुहुन्छ? अब मण्डली चाहिँ वचनमा हुर्किनुपर्छ, अब मण्डली चाहिँ वचनमा खदिलो हुनुपर्छ, अब मण्डली चाहिँ वचनमा जरा गाडिएको, हामी वचनमा तल जरा गाडेर आत्मामा माथि उड्ने पुस्ता हौँ, हामी आत्मामा उड्ने पुस्ता हौँ, हामी वचनमा तल जरा गाडेर। तिनीहरूले पवित्र आत्मा र विश्वासले भरिपूर्ण भएका स्तिफनस, फिलिप, प्रखरस, निकनोर, तिमोन, पर्मेनास र एन्टियोखियाका यहूदी मत मान्ने निकोलाउसलाई छाने। तिनीहरूले यी मानिसहरूलाई प्रेरितहरूका सामुन्ने ल्याएर प्रेरितहरूले प्रार्थना गरे र तिनीहरूमाथि हात राखे। परमेश्वरको वचन बढ्दै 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 गयो र चेलाहरूको सङ्ख्या यरूशलेममा अत्यन्तै बढ्यो। पुजारीहरूमध्ये धेरैजनाले यस विश्वासलाई ग्रहण पनि गरे। आमेन, आमेन। अब तपाईँले पाउनुहुन्छ, जब 7 अध्याय पढ्दै जानुभयो भनेदेखि त्यहाँ तपाईँले पाउनुहुन्छ मेरो प्रियहरू, अब उनीहरू यस्तोसँग वचनमा गर्दै गयो, बढ्दै गयो। फिलिपले भाँडा धुने, पकाउने, तुल्याउने काम सबै सकेर भाँडा हाम्रो पारु भाउजूले जस्तो टलक्क पारेर म भट्टामा जान्थेँ क्या सङ्गति, हरेकको भट्टामा आजभन्दा 18-20 वर्ष अगाडि होइन होइन दाइ जान्थेँ। उहाँको घरमा खाना खाँदा मलाई आनन्द, त्यो भट्टाको थली खली खला खल त्यो माथिपट्टि टलक्क टल्केको हुन्थ्यो भाँडाहरू। हो त्यसरी नै टल्काएर फिलिप चाहिँ कहाँ गयो? प्रचार गर्न गयो। अनि त्यति मात्रै होइन, स्टिफनस पनि प्रचार गर्न गयो। हालेलुया, हालेलुया, हालेलुया। अब मेरो कत्रो काम छ, मण्डलीले मलाई तुच्छ ठानेर अब भाँडा माझ्ने काम अब जिम्मा दियो, झन् म पवित्र आत्माले भरिएको मान्छे आओ भन्यो, म स्वाट्ट लाएर यस्तो गएँ, अनि बुद्धिले भरिएको को भन्दा सबले मलाई छाने, स्टिफनस हो बुद्धिले भरिएको भनेर म त कहाँ खुसी भएँ। अनि सबैजनाले आदर पनि गर्यो, खदा पनि लगाइदियो, अब सिनियर पास्टर नै बनाउँछन् क्या हो भनेर अगाडि जाँदा भाँडा माझ्नु रे। आज पास्टर नबनाइदिएको कारणले चर्च छोड्दैछ मान्छेहरू, अगुवा नबनाइदिएको कारणले चर्च छोड्छ। तर के काम पाए स्टिफनसले? भाँडा माझ्ने, भातको जिम्मा दिने काम गर्ने। र पनि he was faithful, ऊ विश्वासयोग्य थियो। उसले ठिक छ, नो वरिज, जे कुरो मलाई पवित्र आत्माले जिम्मा दिनुभएको छ म त्यसमा विश्वासयोग्य हुन्छु, म त्यो काम गर्छु, अनि म त्यो काम सकिसकेपछि सुसमाचार प्रचारको लागि जान्छु। अनि स्टिफनसले 7 अध्यायमा पाउँछौँ, अहिले मैले समय नभएको कारणले गर्दाखेरि म बताउन चाहन्न। स्टिफनसले जब प्रचार गर्दै थियो, प्रभु येशूको बारेमा प्रचार गर्दै थियो, अनि वचनको बारेमा प्रचार गर्दै थियो, धेरै मानिसहरूले प्रभु येशूलाई विश्वास गर्न थाले। अनि कतिजना कोही कोही मान्छेहरूले चाहिँ उस्काएर स्टिफनसको विरुद्धमा मानिसहरूलाई उचाले। अनि त सिस्टर केही नगर्नु, तपाईँ खालि क्याफेमा गएर जोनाथन लिएर अरुणले कफी बनाइदिइहाल्छ, तपाईँ उपर खुट्टी लाएर एक कप कफी खाएर पल्पसा क्याफे पढेर बस्नुहोस्, केही पनि प्रब्लम आउँदैन। तपाईँ केही नगर्नुहोस्, हस्पिटलमा जानुहोस्, ले वास ध्याउ खला छुया वासका भन्नुहोस्, खालि औषधि मात्रै दिनुहोस्, बस्नुहोस्, केही पनि तपाईँलाई समस्या आउँदैन। तपाईँ होटलमा नि मजाले खालि मोमो चाउमिन मात्रै बनाएर बस्नुहोस्, केही समस्या आउँदैन। तर तपाईँले जब परमेश्वरको वचनलाई तपाईँको जीवनबाट सुसमाचारको रूपमा प्रयोग गर्न थाल्नुहुन्छ, धेरै समस्या तपाईँलाई आउन थाल्छ। Yet समस्याको बावजुद पनि God is with you. परमेश्वरले तपाईँलाई साथ दिनुहुन्छ, जोगाउनुहुन्छ, बचाउनुहुन्छ। आमेन, आमेन। स्टिफनसले, फिलिपले यो भनेन, यो मण्डली हामी छोड्छौँ, हामी बुद्धिले भरिएको मान्छे, हामी आदर पाएको मान्छे, हामी पवित्र आत्माले पाएको मान्छे, भरिएको मान्छे, हामीले प्रार्थना गर्दा कति मान्छेहरू निको हुन्छन्, भात पकाउने जिम्मा दिने गरेर गएन उनीहरू। We have to be faithful. जे कुरो मण्डलीले जिम्मा दियो, आऊ हामी प्रार्थना गरौँ, ताकि अझै हामी राम्रोसँग सेवा गर्न सकौँ, ताकि अझै हामी फ्रुटफुल गर्न सकौँ यो सेवकाईलाई। आमेन। अनि प्रभुले त्यस्तो व्यक्तिहरूलाई के गर्नुभयो भन्नुहोस् त? उचाल्नु भयो, उचाल्नुहुन्छ, उचाल्नुहुन्छ। प्रियहरू, हामी सबैजना आफ्नो ठाउँमा खडा हुनेछौँ।